नमस्कार साथीहरू, हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तु अन्तर्गत चाहिँ मैले हिजो झैँ आज पनि महत्त्वपूर्ण टपिकको बारेमा हजुरमाझ महत्त्वपूर्ण विषयवस्तुको जानकारी लिएर चाहिँ हजुरमाझ उपस्थित भइसकेको छु। आज चाहिँ समग्र नेपालको बैंकिङ प्रणाली हैन, बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालन व्यवस्थापन गर्न चाहिँ हैन समग्र लागू भएको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ। र नर्मली चाहिँ समग्र हैन एउटा अध्ययन हैन सँगसँगै नेपालको बैंकिङ प्रणालीको हैन समग्र चाहिँ नियमन, अनुगमन तथा सुपरिवेक्षण लगायतका कार्यहरू के कसरी हुने गर्दछ र सँगसँगै बैंकिङ प्रणाली कसरी चलिरहेको छ त हैन, कस्तो कानुन ऐन कानुन बमोजिम चाहिँ चलिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नको लागि चाहिँ समग्र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 चाहिँ बुझ्न जरुरी छ। र धेरैजना साथीहरूले जुन तयारीको लागि चाहिँ हैन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको बारेमा एकदमै महत्त्वपूर्ण तरिकाबाट चाहिँ जानकारीहरू प्राप्त गर्नुपर्ने हुन्छ। धेरैजना साथीहरू हैन मेरो भाइ बहिनीहरूले पनि मलाई भन्ने गर्नुहुन्छ कि समग्र हैन यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनहरू हैन लगायतका ऐन कानुनहरू पढ्न मलाई यति झ्याउ लाग्छ नि, मलाई ज्वरो आउँछ हैन, यस्तो ज्वरो आउँछ कि मलाई त्यो न घोकेर म सबै सक्छु, न मैले चाहिँ याद गरेर सक्छु हैन, न बुझेर मैले त्यो ऐन कानुनहरू चाहिँ लेख्न सक्छु, न मलाई घोक्न आउँछ लगायतका प्रश्नहरू चाहिँ गर्नुभएको हुन्छ। तर यो प्रश्नको समग्र हैन यसको आजको यो हाम्रो क्लासमा चाहिँ हामीले डिटेल रूपमा चाहिँ हामीले एकदमै सरल हैन एकदमै सहज तरिकाले चाहिँ हामीले बुझ्नेछौँ। र सँगसँगै हजुरले चाहिँ याद गर्नुभएको होला कि यो हामीले समग्र एमसिक्यू इक्जामको लागि जुन प्रकारको जीके आइटममा हैन जुन प्रकारको प्रश्नहरू सोधिन्छ त्यसको लागि पनि हामीले ऐन कानुनको भित्रभित्र पार्टमा रहेर हैन मैले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ हाइलाइट गरेको छु। र नर्मली चाहिँ हजुरलाई चाहिँ याद होस् हैन, अब समग्र हैन यो ऐन कानुनहरूको कुराहरूमा चाहिँ हामीले आफ्नो एउटा पर्सेप्सन, आफ्नो धारणा बनाएर होइन कि ऐन कानुनमा चाहिँ के कस्तो तरिकाबाट चाहिँ विषयवस्तुहरू चाहिँ अगाडि बढेको छ, के कस्तो व्यवस्था भएको छ, त्यो कुराहरूलाई हामीले बुझ्न जरुरी छ। र एकदम सिम्पल छ, पढ्ने कुरा एकदमै सिम्पल छ, तर हजुरले त्यसको वे चाहिँ हजुरले पत्ता लगाउनुपर्छ, बुझ्नुभयो नि। जस्तो कि खानेकुरा त हैन एउटै हो, तर चाहिँ हामीले के चिजलाई कसरी खायौँ र हामीले खानेकुरा चाहिँ हामीले याद गरेर खायौँ कि खाएनौँ हैन भन्ने कुरा हुन्छ नि त। जस्तो कि तपाईँले हेर्नुभयो भने खानेकुरा त हैन कुनै खानेकुरा खायो भने स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ भने कुनै खानेकुरा खायो भने त्यो विष पनि बन्छ भने जस्तो समग्र हामीले पढ्ने बेलामा चाहिँ हामीले विशेष वे चाहिँ आफ्नो रणनीतिका साथ चाहिँ हामी जानुपर्ने हुन्छ। र त्यो रणनीति के हो त हामीले आजको हैन यो डिटेलमा चाहिँ हामीले जानकारी प्राप्त गर्नेछौँ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। र हजुर चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी प्राप्त गर्न हैन यदि चाहिँ अहिलेसम्म पनि हजुरले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने मसँग चाहिँ जोडिनु होला। र सँगसँगै हजुरले विगतका भिडियोहरू पनि हजुरले हेर्नुभएको छैन भने त्यहाँ महत्त्वपूर्ण किसिमको नेपालको हैन मुद्रा बजार, पुँजी बजार सँगसँगै समग्र यो जुन प्रकारको वित्तीय प्रणालीमा भएको अपडेटहरू छ हैन, ऐन कानुनहरूको जुन प्रकारको अपडेटहरू छ त्यो अपडेटहरूलाई चाहिँ मैले महत्त्वपूर्ण तरिकाबाट चाहिँ प्रस्तुत गरेको छु। सँगसँगै हजुरले समग्र इकोनोमिक्सका टपिकहरू हैन जुन अर्थव्यवस्थाका बारेमा भएका कुराहरूको जानकारी पनि हजुरले चाहिँ मेरो योभन्दा अगाडिको भिडियो कन्टेन्टहरूमा चाहिँ पाउन सक्नुहुन्छ। हजुरले एकचोटि भिजिट गरेर चाहिँ हेर्नुहोला। र सँगसँगै आजको विषयवस्तुहरूलाई हामीले ढिला नगरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र जसको लागि चाहिँ हामीले यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को जुन यो पाठ छ यो त हजुरसँग पनि छ हैन, मसँग पनि छ हैन। यो कुराहरू चाहिँ यो ऐन भनेको सबैजनासँग छ, तर यसको एकदम सिस्टमेटिक वेले चाहिँ हामीले कसरी पढ्ने त भन्ने कुरा चाहिँ हामीले बुझ्ने आजको चाहिँ एउटा महत्त्वपूर्ण जमर्को हो। भिडियोलाई चाहिँ हजुरले अन्त्यसम्म हेरेर चाहिँ हैन यसको लाभ चाहिँ हजुरले लिनुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। किनभने आजको जुन यो पढ्ने तरिका छ, त्यो वे छ, त्यो हजुरले चाहिँ धेरैजना मान्छेहरूबाट चाहिँ जानकारी प्राप्त नपाउने भएको कारणले गर्दा चाहिँ यो वे हजुरले पनि अवलम्बन गर्नुभयो भने त्यसको हैन प्रभावकारिता भनेको हजुरले आफैमा केही समयमा नै हजुरले चाहिँ चेन्ज देख्न सक्नुहुनेछ। र सँगसँगै यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई चाहिँ हामीले जुन प्रकारले यो डिटेलमा छ हैन, यो एकदम के हो के हो हैन, नर्मल्ली यो कुन पार्ट कहाँनिर कतिखेर पढ्ने हैन, एकदमै लेन्दी छ नि त, जसमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हैन। यी कुराहरूलाई हामीले कसरी चाहिँ बुझ्नु पर्यो भने यसलाई मैले डिटेलमा बुझाउनको लागि चाहिँ हजुरमाझ मैले आज महत्त्वपूर्ण टपिक चाहिँ ल्याएर आएको छु। यसमा आधारित भएर हामीले चाहिँ एकदमै डिटेलमा जानकारी प्राप्त गर्नेछौँ। ल हामीले चाहिँ विषयवस्तुहरूलाई चाहिँ अगाडि बढाइहालौँ त हैन, किनभने समय भनेको एकदमै लिमिटेड छ। हामीले चाहिँ यसरी हेर्नु पर्दाखेरि समग्र बैंक भनेको हामीले चाहिँ सुरुमा बुझ्नु पर्यो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनले चाहिँ समग्र बैंकको परिभाषा, बैंकको स्थापना, सँगसँगै बैंकको नियमन, सुपरिवेक्षण, सँगसँगै अन्त्यमा बैंक खारेजीसम्मका कुराहरू चाहिँ बाफिया ऐनमा चाहिँ समावेश भएको कुराहरू छ। र यसरी हेर्दाखेरि बैङ्क भनेको एउटा सङ्गठित हैन कानुनी व्यक्ति हो भनेर हामीले बुझ्नु पर्यो र समग्र कानुनद्वारा स्थापित हुने सँगसँगै कानुन बमोजिम यसका उद्देश्य कार्यान्वयन हुने र कानुन बमोजिम नै विघटन हुने चाहिँ संस्था हो भनेर हामीले चाहिँ बैङ्कलाई बुझ्नु पर्यो। र सँगसँगै यो सर्वसाधारणको निक्षेप सङ्कलन गरी त्यसको हैन समसामयिक भुक्तानीको प्रत्याभूति दिने उक्त निक्षेपलाई बैङ्कको विभिन्न आयामहरूमा लगानी तथा परिचालन गर्ने माध्यमका रूपमा बैङ्क रहेको हुन्छ भनेर बुझ्नु पर्यो। समग्र बैङ्क भनेको वित्तीय मध्यस्थकर्ताको रूपमा चाहिँ बिचमा बसेर काम गर्ने गर्दछ। एउटा क्षेत्रमा भनेको एउटा वित्तीय स्रोतको आवश्यकता परेको हुन्छ, अर्को क्षेत्रमा भनेको पुँजी हैन पर्याप्त भएको हुन्छ। ती दुवैलाई चाहिँ एक ठाउँमा जोड्ने भनेको बैङ्क हो भनेर हामीले बुझ्नु पर्यो। यसरी पनि बैङ्कको चाहिँ परिभाषा चाहिँ ऐनले नै व्यवस्था गरेको छ। र सँगसँगै हामीले हेर्न सक्दछौँ समग्र नेपाल राष्ट्र बैंकको पूर्व स्वीकृति लिएर चाहिँ समग्र बैङ्क तथा वित्तीय संस्थाहरूको स्थापना भएर समग्र नेपाल राष्ट्र बैंकको इजाजत पत्र बमोजिम समग्र बैंकिङ कारोबारहरू चाहिँ हुने गर्दछ। र हामीले बुझ्नुपर्दछ यसबाट हैन समग्र बजारमा रहेको पुँजीको सङ्कलन, प्राप्ति, सुरक्षण, लगानी तथा परिचालन गर्ने गरिन्छ, जसको एउटा महत्त्वपूर्ण हैन एउटा ड्राइभरको रूपमा चाहिँ ब्याङ्कले चाहिँ काम गर्ने गर्दछ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिमको हामीले डेफिनेसन पनि समग्र आफ्नो हैन लेखन शैलीलाई चाहिँ बढाउनको लागि चाहिँ हामीले युज गर्न सक्दछौँ। जसअनुसार चाहिँ ब्याङ्क भन्ने हो भने हैन ब्याङ्क भनेको यो ऐनको दफा 49 को उपदफा 1 बमोजिमको बैंकिङ तथा वित्तीय कारोबार गर्न संस्थापना भएको सङ्गठित संस्था सम्झाउनुपर्छ र सो शब्दले नेपालमा रहेको विदेशी बैंकको शाखा कार्यालय, नेपालमा स्थापित बैंकले नेपाल बाहिर खोलेको शाखा कार्यालय तथा यो 49 को हैन दफा उपदफा 5 बमोजिम कार्य गर्ने पूर्वाधार विकास बैंक हैन, जुन प्रकारले नेपालमा एउटा मात्र विकास बैंक रहेको छ पूर्वाधार विकास बैंक निफ्रा, र सोको शाखा कार्यालयलाई समेत जनाउँदछ भनेर चाहिँ बैंकको परिभाषा चाहिँ यसरी उल्लेख गरेको स्थिति छ। र यसरी हेर्ने हो भने हामीले पाउँद सक्दछौँ हैन विश्वको इतिहासमा पनि हामीले समग्र हामीले जानकारी प्राप्त गरिसकेपछि यो समग्र पश्चिममा हेर्ने हो भने सन् 1957मा इटालीको ब्याङ्क अफ भेनिसमा चाहिँ स्थापना भएको भनेर हामीले चाहिँ यसरी चाहिँ यो ब्याङ्क पनि हामीले प्राप्त गर्न सक्दछौँ। जसअनुसार चाहिँ अन्य अन्य ब्याङ्कहरूको पनि समग्र चाहिँ यहाँ डिटेलहरू देखिएको स्थिति छ। र यसपछि चाहिँ यो नेपालमा भने 11औँ शताब्दी पूर्व शङ्खध्वज शाखाले बैंकिङ व्यवसायको जग बसालेको चाहिँ हामीले पाउन सक्दछौँ। सँगसँगै जयस्थिति मल्लले हैन यो टङ्कधारी मार्फत समग्र मुद्राको हैन सापट्टि दिने सँगसँगै निक्षेप स्वीकार गर्ने लगायतका कार्यहरू चाहिँ तत्कालीन हैन समग्र सामाजिक यो आर्थिक यो अवस्थालाई सन्तुलनमा राख्न खोजेको चाहिँ पाउन सकिन्छ भने सँगसँगै 1933मा तेजारथ अड्डा हैन जुन प्रकारले चाहिँ समग्र ब्याज सरको ब्याजबाट बचाउनलाई चाहिँ समग्र हैन सुनचाँदी कर्जा राखेर चाहिँ ऋण प्रवाह गर्ने गरेको थियो, यो कुरा पनि हामीले बुझ्नु पर्यो। र यसै गरी 1994मा आएर चाहिँ समग्र हैन यो नेपाल बैंकको स्थापना भए पश्चात हैन समग्र तेजाधर अड्डाले पनि गर्ने कार्य समेत नेपाल बैंकले चाहिँ समग्र आधुनिक बैंकिङको हैन औपचारिक मार्फत चाहिँ एउटा गर्दै आएको स्थिति थियो भनेर बुझ्नु पर्यो। र सँगसँगै हामीले अब बुझ्नुपर्ने हुन्छ कि समग्र बैंकिङ कानुनको विकासको क्रम के थियो त भनेर चाहिँ हामीले बुझ्नुपर्ने हो भने हेर्ने हो भने यो 1910मा समग्र मुलुकी ऐन हैन ले जुनमा चाहिँ तपाईको साहु ऋणीको हैन साहु ऋणाको हैन साहु आसामीको धितो हैन लेखाउँदाको धितो समाउनेताको हैन दामाशाहीको घुस पापी हैन सुत्याएको आदिका महलहरूको आर्थिक कारोबारलाई चाहिँ पहिचान गरी नियमित गर्न खोजेको चाहिँ यसरी देख्न सकिन्छ भने सँगसँगै नेपाल बैंकको स्थापनाको लागि नेपाल बैंक ऐन 2000 हैन सरी 1994 सँगसँगै नेपाल राष्ट्र बैंक ऐन 2012 र लगायत हैन जुन प्रकारले कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंकको स्थापना भयो र यसरी चाहिँ यो समग्र चाहिँ ऐन कानुनहरूको विकासक्रम पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र यसरी चाहिँ हेर्ने हो भने नेपाल राष्ट्र बैंक ऐन 2012 को के कस्तो उद्देश्यहरू थियो त हजुरलाई चाहिँ यो पनि याद हुन जरुरी छ। मैले हजुरलाई चाहिँ यहाँ हाइलाइट गरेर राखिदिएको छु कि समग्र यो बैंकिङ नोट निष्कासनको सुप्रबन्ध गर्नु पनि समग्र नेपाल राष्ट्र बैंक ऐन 2012 को चाहिँ एउटा उद्देश्य हो। र सँगसँगै अर्को भनेको यो अधिराज्यभर नेपाली मुद्रा चलन चल्तीमा ल्याउन व्यवस्था मिलाउनु तथा यो नेपाली मुद्रा विनिमय दरमा स्थिरता कायम गर्नु परेकोले विकासका निमित्त आवश्यक पुँजीलाई हैन गतिशील बनाई राज्यको उद्योग धन्दालाई समेत प्रोत्साहन दिनु हैन सँगसँगै नेपालमा यो बैंक प्रथाको विकास गराउनु पनि समग्र चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2012 को चाहिँ विशेषता थियो भनेर हजुरले चाहिँ बुझ्नु पर्यो। र यो कुरा बुझिसके पश्चात चाहिँ हामीले एकदमै महत्त्वपूर्ण कन्टेन्टमा जाँदैछौँ हैन समग्र बाफिया ऐनको बारेमा। र यसरी चाहिँ यो बाफिया ऐन 2073 भनेको यो हैन समग्र चाहिँ योभन्दा अगाडिको ऐन 2063 ऐनलाई चाहिँ समग्र प्रतिस्थापन गर्दै हैन यो छाता ऐनको रूपमा चाहिँ बाफिया ऐन चाहिँ आएको हो, हामीले बुझ्नुपर्छ। र सँगसँगै अब हामीले चाहिँ ढिला नगरेर चाहिँ हामीले समग्र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को के कस्ता व्यवस्थाहरू रहेको छन् भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र यसलाई चाहिँ बुझ्नको लागि हामीले समग्र यो हैन समग्र विकास हैन वाणिज्य, वित्त तथा लघुवित्तका विभिन्न क्षेत्रहरूमा देखिएका विषयवस्तुहरूलाई व्यवस्थित गर्न र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लाई परिमार्जन गरी समसामयिक बनाउनको लागि 2073 मा चाहिँ हैन यो ऐन चाहिँ जारी भएको भनेर हामीले बुझ्नु पर्यो। र यसको हैन ऐनका विशेषताहरू हजुरले चाहिँ एकदमै हैन धेरै नै टाउको दुखाउनु भएको विषय आज चाहिँ एकदमै सरल तरिकाले चाहिँ हामीले बुझ्नेछौँ। र यसको पहिलो उद्देश्य भनेको के हो भने समग्र हैन बैंक तथा वित्तीय प्रणालीमा सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने भनेको बाफिया ऐन 2073 को चाहिँ एउटा महत्त्वपूर्ण उद्देश्य हो भनेर बुझ्नु पर्यो। हजुरले चाहिँ यसमा भएको छवटा उद्देश्यहरू हैन जस्ताको तस्तै हजुरले लेख्न सक्नुहुन्छ। एकदमै सिम्पल भाषामा सिम्पल वेले चाहिँ यसमा प्रस्तुत गरिएको स्थिति छ। र दोस्रो भनेको यसको उद्देश्य बाफिया ऐनको हैन निक्षेपकर्ताको हकितको संरक्षण र सम्वर्धन गर्ने भनेको दोस्रो चाहिँ हैन बाफिया ऐनको चाहिँ उद्देश्य हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै तेस्रो उद्देश्य भनेको यो बैंक तथा वित्तीय संस्थाहरूबीच हैन स्वस्थ प्रतिस्पर्धाद्वारा गुणस्तरीय तथा भरपर्दो बैंकिङ तथा वित्तीय सेवा चाहिँ उपलब्ध गराउने पनि समग्र बाफिया ऐन 2073 को महत्त्वपूर्ण उद्देश्य हो भनेर हजुरले बुझिसक्नुभयो। साथीहरू, अल्छी त मान्नु भएको छैन नि, किनभने हामीले चाहिँ एकदमै सरल हैन एकदमै रमाइलो तरिकाले चाहिँ बुझिरहेको छौँ। किनभने हामीले पढ्ने बेलामा एकदमै आफूलाई फ्लेक्जिबल एकदमै हुन्छ नि स्वतन्त्र बनाएर चाहिँ पढ्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ आफ्नो एउटा सिकाइलाई चाहिँ एकदमै सहज चाहिँ हुने गर्दछ। हजुरले चाहिँ अल्छी चाहिँ नमानेर हैन कुनै ठुलो कुरा हैन एकदमै गरेको जस्तो फिल नगर्नु होला, किनभने यो हाम्रो सिम्पल हैन जस्तो कि हाम्रो समग्र बैंकिङ प्रणालीलाई बुझ्नको लागि त हैन ऐनमा भएको व्यवस्था अनुसार त बैंकिङ प्रणाली चल्ने गर्दछ, यसलाई त बुझ्नु पर्यो। यसको लागि हजुरले चाहिँ यसलाई अप्ठ्यारो गाह्रो अप्ठ्यारो चाहिँ नमानिकन एकदमै सरल तरिकाले चाहिँ बुझ्न सक्नुहुन्छ। र यसपछि चाहिँ हामीले अर्को महत्त्वपूर्ण उद्देश्य भनेको हामीले बुझ्नुपर्ने हुन्छ यो राष्ट्रिय अर्थतन्त्रलाई सबल एवं सुदृढ बनाउने पनि समग्र चाहिँ बाफिया ऐनको चाहिँ उद्देश्य हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यो वित्तीय स्थायित्व कायम गर्ने पनि समग्र चाहिँ बाफिया ऐनको चाहिँ उद्देश्य हो भनेर हामीले बुझिसके पश्चात चाहिँ यो बैंक तथा वित्तीय संस्थाको स्थापना हैन सँगसँगै सञ्चालन, व्यवस्थापन, नियमन, सुपरभिजन तथा निरीक्षण सम्बन्धी यो सामयिक एकीकृत कानुनी व्यवस्था चाहिँ गर्ने भनेको पनि समग्र बाफिया ऐनको चाहिँ उद्देश्य हो भनेर चाहिँ हजुरले बुझिसक्नुभयो। र सँगसँगै धेरैजना साथीहरूलाई हैन एकदमै परीक्षामा सोधिराख्ने हैन साथीहरूले बुझ्नै पर्ने सँगसँगै नेपालको वित्तीय प्रणालीमा हैन जुन प्रकारको बाफिया ऐन हो यसको के कस्ता विशेषताहरू रहेको छन् त भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एकदमै सरल भाषामा हजुरले चाहिँ यो नोट बनाएर पनि राख्नुहोला, किनभने यस्तो नोटहरू फेरि हुन्छ नि हजुरलाई यो इक्जामको लास्ट आवरमा गएर रिभाइज गर्न पनि एकदमै सहज हुने भएको कारणले गर्दा हजुरले नोट बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ नोटिस गरेर आफ्नो हैन दिन प्रतिदिन हैन सकेसम्म भिडियोलाई डाउनलोड गरेर राख्नुहोला र सँगसँगै अर्को दिन पनि हजुरले चाहिँ रिभाइज गर्न चाहिँ एकदमै सहज हुने गर्दछ। र मैले भनिहालेँ यस ऐनको पहिलो विशेषता भनेको यो बैंकिङ कानुन सम्बन्धी यो छाता यो कानुनको रूपमा चाहिँ समग्र बाफिया ऐन चाहिँ रहेको स्थिति छ। यही ऐन अन्तर्गत रहेर चार वर्गका बैंक तथा वित्तीय संस्थाको स्थापना हैन सञ्चालन, व्यवस्थापन, नियमन, सुपरिवेक्षण, निरीक्षण लगायतका कार्यहरू पनि समग्र चाहिँ नेपालमा हुने गर्दछ। र सँगसँगै यस ऐनमा हजुरले मैले अगाडि पनि भनिहालेँ समग्र बैंकको परिभाषा चाहिँ स्पष्ट गरिएको छ, कुनै पनि किसिमको हुन्छ नि दुविधा चाहिँ छैन, ऐनको एकदमै स्पष्ट तोकिएको चाहिँ डिफिनेसन छ। र अर्को यसको विशेषता भनेको यो ऐन एकीकृत बैंकिङ तथा नियामक कानुनका रूपमा चाहिँ रहेको हामीले पाउन सक्दछौँ। र हामीले बुझ्नुपर्छ अर्को भनेको वित्तीय पारदर्शिता र सुशासन प्रवर्धनलाई केन्द्रबिन्दुमा पनि राखेको स्थिति छ। र सँगसँगै अर्को विशेषता भनेको यो आर्थिक स्थायित्व कायम गर्न चाहिँ यसले विशेष जोड एवं प्राथमिकता एवं दिँदै आएको स्थिति छ। र सँगसँगै हजुरले हेर्नुपर्ने हुन्छ यो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को अनुपालनमा पनि यो चाहिँ आधारित भएको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यो मापदण्ड पुरा गरी आफ्नो सेयर आफैले खरिद गर्न सक्ने हैन सेयर बाइब्याकको व्यवस्था पनि यसमा चाहिँ उल्लेख गरिएको स्थिति छ भनेर बुझ्नु पर्यो। यो भनेको ऐन हैन आर्थिक उदारीकरणमा आधारित छ, बुझ्नुहुन्छ। आर्थिक उदारीकरण भनेको समग्र निजी क्षेत्रलाई साथमा लिएर हैन अगाडि बढ्ने भनेको आर्थिक उदारीकरणको चाहिँ अवधारणा हो। र सँगसँगै यो पारदर्शिता प्रवर्धन र निक्षेपकर्ताहरूको सुरक्षामा पनि यसले चाहिँ विशेष जोड दिएको छ। र सँगसँगै बैंक तथा वित्तीय संस्थाको स्वैच्छिक र अनिवार्य खारेजीको व्यवस्था पनि यस ऐनमा चाहिँ गरिएको छ भनेर हामीले स्पष्टसँग चाहिँ बुझ्न सक्दछौँ। र सँगसँगै बैंक तथा वित्तीय संस्थाहरूले गर्न हुने अर्थात् यो काम कर्तव्य अधिकार र गर्न नहुने कार्यहरू अर्थात् दफा 50 बमोजिमको यो स्पष्ट रूपमा चाहिँ उल्लेख गरिएको छ भनेर हामीले पनि बुझ्न सक्दछौँ साथीहरू। र सँगसँगै साथीहरू यो संयुक्त लगानी तथा सहायक कम्पनीका रूपमा पनि यो विदेशी यो लगानीलाई चाहिँ स्वीकार गर्न सकिने अर्थात् समग्र एफडिआई प्रत्यक्ष वैदेशिक लगानी बैंक तथा वित्तीय संस्था मार्फत पनि भित्र्याउन सकिने व्यवस्था चाहिँ यसमा गरिएको छ भनेर पनि हजुरले चाहिँ स्पष्टसँग बुझिसक्नुभयो। र ढिला नगरिकन हामी फेरि पनि महत्त्वपूर्ण पाठ अन्तर्गत चाहिँ स्पेसिफिक रूपमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। र समग्र नेपालमा बैंक तथा वित्तीय संस्थाको स्थापना गर्नको निम्ति त नेपाल राष्ट्र बैंकको के अरे समग्र चाहिँ पूर्व स्वीकृति लिनुपर्दछ भनेर बुझिसक्नुभयो। त्यसपछि हामीले पब्लिक लिमिटेड कम्पनीको रूपमा चाहिँ दर्ता गरेर नेपाल राष्ट्र बैंकबाट इजाजत लिएर बैंकिङ कारोबारलाई चाहिँ हामीले सुचारू गर्न सक्दछौँ। र सँगसँगै यस्तो निवेदन दिनको लागि हेर्ने हो भने यो 120 दिनभित्र चाहिँ बैंक तथा वित्तीय संस्थालाई पूर्व स्वीकृति दिन सक्ने व्यवस्था पनि छ। यदि पूर्व स्वीकृति दिन सकेन भने त्यसको जानकारी 90 दिनभित्र नेपाल राष्ट्र बैंकले चाहिँ सम्बन्धित एउटा हैन व्यक्ति संस्थालाई चाहिँ जानकारी चाहिँ गराउने गर्दछ भनेर बुझ्नु पर्यो। र त्यसपछि हामीले एकदमै ढिला नगरिकन म अगाडि बढिरहेको स्थिति छ। हजुरले एकदमै हैन एकदमै आनन्दपूर्वक हैन एकदमै आफूलाई चाहिँ एकदमै सरल तरिकाले चाहिँ केही कुराहरू चाहिँ सिकिरहेको छु भन्ने चाहिँ हजुरले महसुस गर्नुभएको होला। र सँगसँगै यस ऐन बमोजिम चाहिँ हेर्ने हो भने हैन कुल पुँजीको कम्तीमा पनि 30% चाहिँ सर्वसाधारणलाई सेयर अर्थात् आइपिओ चाहिँ जारी गर्नुपर्ने चाहिँ व्यवस्था यसमा रहेको छ। र सँगसँगै त्यसमध्ये 0.5% भनेको कर्मचारीलाई पनि हामीले चाहिँ सेयर वितरण गर्नुपर्ने हुन्छ। र त्यसमा 51% भनेको प्रमोटर सेयर र 49 भनेको म्याक्सिमम सर्वसाधारणमा पनि यो चाहिँ सेयर जारी गर्न सकिने कुराहरू चाहिँ यस ऐनमा चाहिँ व्यवस्था गरिएको स्थिति छ। र सँगसँगै यो समग्र एउटा संस्थापकबाट अर्को संस्थापकमा सेयर हस्तान्तरणको निम्ति चाहिँ मिनिमम पनि यो संस्था स्थापना भएको 5 वर्ष पुगेको हुनुपर्छ। के अरे 5 वर्ष चाहिँ संस्था पुगे पश्चात चाहिँ स्थापना मात्र एउटा संस्थापकबाट अर्को संस्थापकमा सेयरको हस्तान्तरण गर्न पाइन्छ भने त्यो संस्थापक सेयरलाई यो सर्वसाधारणमा परिणत गर्नको निम्ति चाहिँ कम्तीमा पनि 10 वर्ष चाहिँ पुगेको हुनुपर्छ। कति रे साथीहरू? 10 वर्ष। याद गरिराख्नुहोस् है, यस्तो प्रश्नहरू चाहिँ तपाईहरुलाई इक्जाममा सोध्ने सम्भावना हुन्छ। सँगसँगै डिबेन्चर तथा वित्तीय उपकरण जारी गर्दाखेरि पनि नेपाल राष्ट्र बैंकको स्वीकृति लिनुपर्दछ। तर हामीले यो समग्र हजुरले चाहिँ धितोपत्र बोर्डको बारेमा चाहिँ हामीले यो जानकारी एवं स्वीकृति चाहिँ लिनु पर्दैन, डाइरेक्ट चाहिँ जारी गर्न पाइन्छ। र सँगसँगै बैंक तथा वित्तीय संस्थाले हैन कारोबार सञ्चालन गरेको 10 वर्ष पुगी मैले भनिहालेँ। र यसपछि चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ हैन। 5 मा अन्तर्गत हेर्ने हो भने बैंकको भौतिक तथा संस्थागत संरचनाको बारेमा पनि हामीले चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ साथीहरू। हजुरले चाहिँ हेर्ने हो भने यो भौतिक तथा संस्थागत भने चाहिँ बुझिसक्नुभयो, त्यसको फिजिकल स्ट्रक्चर के हुनुपर्दछ र सँगसँगै यो हैन अर्गनाइजेसनल स्ट्रक्चरको कुराहरूको चाहिँ हामीले बुझिहाल्यौँ। यो कुराहरू चाहिँ विभिन्न समितिहरू हुन्छ, त्यसमा सञ्चालक समिति लगायतका टपिकहरू छ, हजुरले चाहिँ यो कुरा पनि बुझिसक्नुहुन्छ। र सँगसँगै साधारण सभाको कुराहरू चाहिँ हामीले कम्पनी एक्ट बमोजिम चाहिँ भएको व्यवस्था अनुसार चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। कम्पनी एक्टको बारेमा फेरि पनि हामी नयाँ भिडियो कन्टेन्टको साथ फेरि पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ जानकारी प्राप्त गर्नेछौँ। र सँगसँगै सञ्चालक समितिमा कम्तीमा 5 जना र बढीमा 7 जनाको चाहिँ एउटा सञ्चालक समिति पनि समग्र चाहिँ हैन बैंक तथा वित्तीय संस्थाहरूमा हुने गर्दछ भनेर बुझ्नु पर्यो। र प्रमुख कार्यकारी अधिकृतको बारेमा हामीले जानकारी प्राप्त गर्नुपर्दाखेरि प्रमुख कार्यकारी अधिकृत भनेको 5 वर्षको लागि चाहिँ नियुक्त हुने गर्दछ, जसलाई चाहिँ सञ्चालक समितिले नियुक्त गर्ने गर्दछ। र यसको जानकारी भनेको 7 दिनभित्र हैन नियुक्त भएको 7 दिनभित्र चाहिँ नेपाल राष्ट्र बैंकमा पनि हामीले चाहिँ जानकारी चाहिँ दिनुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो। र हैन सिइओ हैन प्रमुख कार्यकारी अधिकृतको नियुक्ति भनेको बाँकी हैन एउटा कार्यकाल पुरा गरिसके पश्चात चाहिँ बाँकी एउटा हुन्छ नि कार्यकालको लागि पनि पुनर्नियुक्ति हुन सकिने चाहिँ यसमा व्यवस्था चाहिँ गरिएको स्थिति छ। र सँगसँगै हैन सिइओलाई चाहिँ जुन जुन बेला पनि आवश्यक स्पष्टीकरणसहित हैन बर्खास्त गर्न सकिने कुराहरू पनि यसमा चाहिँ उल्लेख छ। र सँगसँगै हामीले चाहिँ समग्र इजाजत प्राप्तको कुराहरू हामीले बुझिसके पश्चात चाहिँ यो बैंक तथा वित्तीय संस्थाहरूको न्यूनतम चुक्ता पुँजी हैन, सँगसँगै हजुरले हेर्नुहोला न्यूनतम चुक्ता पुँजी र सञ्चालन गर्ने कारोबार तथा कार्यक्रम कार्यक्षेत्रका आधारमा हेर्ने हो भने नेपाल राष्ट्र बैंकले पूर्वाधार विकास बैंक तथा अन्य बैंक तथा वित्तीय संस्थाहरूलाई क, ख, ग वा घ वर्गमा वर्गीकरण गरेको छ। त्यो व्यवस्था भनेको दफा कति रे 37 चाहिँ रहेको व्यवस्था छ र हामीले चाहिँ यो कुरा चाहिँ बुझ्न सक्दछौँ। र सँगसँगै समग्र यो एउटा तपाईँको वर्गबाट अर्को वर्गमा स्तर उन्नतिको लागि मैले यहाँ देखाएको समग्र यो स्ट्यान्डर्डहरू चाहिँ पुरा गरिसके पश्चात चाहिँ हैन, यस्ता मापदण्डहरू चाहिँ पुरा गरिसके पश्चात चाहिँ समग्र स्तर उन्नति हुन पाइन्छ। र जसमा चाहिँ हेर्ने हो भने यो परिणतको निम्ति चाहिँ हामीले चुक्ता पुँजी पुरा गरेको हुनु पर्यो हैन। सँगसँगै हामीले समग्र चुक्ता पुँजी पश्चात हैन पुँजी कोष पुरा गरेको हुनुपर्छ। लगातार हैन विगत 5 वर्षदेखि हामीले चाहिँ यो पुँजी कोष कायम गरेको, सँगसँगै हैन 5 वर्षदेखि नाफामा रहेको, विगत 5 वर्षको औसत निष्क्रिय अनुपात कर्जा अनुपात भनेको हैन नेपाल राष्ट्र बैंकले तोकेको सीमा अर्थात् 5% भन्दा कम हुनुपर्यो। सँगसँगै प्रारम्भिक खर्चको अपलेखन गरिएको हुनुपर्यो। सार्वजनिक रूपमा निष्कासन गर्नुपर्ने सेयरको निष्कासन भइसकेको एवं बाँडफाँड पनि भइसकेको, सँगसँगै माथिल्लो वर्गको बैंक तथा वित्तीय संस्थामा परिणत हुन आवश्यक साधारण सभाले चाहिँ विशेष प्रस्ताव पारित गरिसकेको लगायतका हैन नेपाल राष्ट्र बैंकको स्वीकृति लगायतका कुराहरू चाहिँ पुरा गरिसकेको चाहिँ व्यवस्था हुनुपर्दछ। र सँगसँगै हजुरले पुँजी कोष हैन एउटा पुँजी कोष तथा तरलता सम्बन्धी अनुपातको जुन व्यवस्था हो त्यो चाहिँ यो दफा 41मा परिच्छेद 6 को दफा 41मा चाहिँ भएको व्यवस्था छ, जसअनुसार चाहिँ नेपाल राष्ट्र बैंकले तोकेको चुक्ता पुँजी चाहिँ पुरा गर्नुपर्ने कुराहरू छ। यसको बारेमा पनि हामीले चाहिँ जानकारी प्राप्त गर्ने गर्दछौँ। र हजुरले चाहिँ यो सबै कुराहरू चाहिँ हैन नेपाल राष्ट्र बैंकले नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 69 को व्यवस्था बमोजिम बैंक तथा वित्तीय संस्थाहरूलाई एकीकृत निर्देशन जारी गरेको हुन्छ र त्यो एकीकृत निर्देशनमा चाहिँ यस्ता हैन पुँजीको सम्बन्धी लगायतका डिटेलको कुराहरू चाहिँ त्यहाँ उल्लेख गरेको हुन्छ। हजुरले चाहिँ यदि मेरो भिडियोहरू चाहिँ योभन्दा अगाडिको भिडियोहरू चाहिँ हजुरले हेर्नुभएको छैन भने मैले समग्र हैन बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशनको बारेमा मैले डिटेलमा चाहिँ जानकारी दिएको छु र हजुरले चाहिँ यसमा गएर पनि एकचोटि भिजिट गर्नुहोला। र सँगसँगै आजको विषयवस्तु अन्तर्गत चाहिँ हामीले यो टपिकहरू चाहिँ अलि लामो बन्ने भएको कारणले गर्दा चाहिँ हजुरको हैन समयलाई पनि मैले मध्यनजर गर्दै हैन अर्को भिडियोमा फेरि पनि यो समग्र बाफिया ऐन 2073मा चाहिँ को महत्त्वपूर्ण यो जुन प्रश्न उत्तरको श्रृङ्खलालाई चाहिँ मैले जोड्ने चाहिँ प्रयास गर्नेछु र जसमा चाहिँ मैले यो अहिले जुन मैले जानकारी गराएँ हजुरलाई त्यसका अतिरिक्त हैन सञ्चालक समितिको हैन समग्र हैन यो कसरी चाहिँ गठन हुन्छ, त्यसको अयोग्यता योग्यता हैन सँगसँगै महत्त्वपूर्ण लेखा परीक्षण समितिका के कस्ता काम कर्तव्य अधिकार रहेको छ, सञ्चालक समितिको के कस्तो के अरे काम कर्तव्य अधिकार हुने गर्दछ, सँगसँगै प्रमुख कार्यकारी अधिकृत सिइओको के कस्तो काम कर्तव्य अधिकार हुनेछ भन्ने कुराहरू चाहिँ अझ बुझ्न बाँकी भएको कारणले गर्दा त्यसलाई पनि एकदमै सरल एकदमै सजिलो तरिकाले याद गर्ने हैन इक्जाममा एकदमै सरल तरिकाले चाहिँ इक्जामको प्रश्नहरू चाहिँ एटेम्प गर्ने तरिकाले चाहिँ मैले चाहिँ हजुरलाई जानकारी गराउने नै छु। त्यसको लागि चाहिँ मैले विस्तृत रूपमा हजुरलाई थप जानकारी दिनुको लागि हजुर चाहिँ एकदमै हैन एकदमै हजुरले चाहिँ हेरिराख्नु होला हैन। म चाहिँ आगामी अर्को भिडियोमा पनि फेरि नयाँ विषयवस्तुहरूलाई चाहिँ यसरी नै समावेश गरेर चाहिँ आउने छु। र आजको विषयवस्तु अन्तर्गत चाहिँ यो समग्र मर्जर तथा एक्विजिसन हैन यो गाभ्ने गाभिने एवं प्राप्ति सम्बन्धी सँगसँगै बैंक तथा वित्तीय संस्थाको खारेजी सम्बन्धी व्यवस्थाहरूको बारेमा थोरै डिटेलमा जानकारी त भए तापनि यसको चाहिँ डिटेलमा जानकारी दिने नै छु। र यसरी चाहिँ आज फेरि पनि यो कसुर तथा सजाय ऐनको बारेमा हामीले फेरि जानकारी चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। यो बैंकिङ कसुर तथा यो बाफिया ऐन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को बमोजिम यो कसुर के कस्ता कसुरहरू रहेको छन् र त्यस्तो कसुरमा के कस्तो सजाय छ भन्ने बारेमा पनि हामीले चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। हामीले चाहिँ ढिला नगरिकन यो विषयवस्तुलाई पनि हामीले कभर गरिहालौँ, किनभने अर्को दिन फेरि नयाँ विषयवस्तुहरूको साथ म हजुरलाई चाहिँ उपस्थित चाहिँ हुनेछु। र सँगसँगै यो कसुर अन्तर्गत चाहिँ यो कसुर अन्तर्गत पहिलो कसुर भनेको इजाजत प्राप्त नगरी हैन बैंकिङ तथा वित्तीय कारोबार गरेको खण्डमा यो पनि एउटा कसुर भयो। र बाफिया ऐन बमोजिमको यस्तो कसुरमा सजाय भनेको बिगो जफत बिगोको 3 गुणासम्म जरिवाना र 5 वर्षसम्म चाहिँ कैद गर्ने चाहिँ व्यवस्था गरिएको छ। यो कुरा पनि हजुरले चाहिँ एकदमै नोटिस गरेर राख्नुहोला। यो एमसिक्यू इक्जाममा पनि सोध्ने एकदमै महत्त्वपूर्ण चाहिँ रहेको छ। र त्यसै गरी दोस्रो कसुर अन्तर्गत बाफिया ऐन बमोजिमको गलत तथा झुट्टा विवरण दिई बैंकिङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र लिएको खण्डमा पनि यो चाहिँ कसुर हो। र यसमा बिगो भए सो जपत गरी बिगोको 2 गुणासम्म जरिवाना र 2 वर्षसम्म चाहिँ कैद हुने सजाय पनि यसमा चाहिँ उल्लेख गरिएको स्थिति छ। र सँगसँगै अर्को भनेको बैंकिङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्रको शर्त सीमा चाहिँ विपरीत हुने गरी बैंकिङ तथा वित्तीय कारोबार गरेको खण्डमा सँगसँगै यो बिना इजाजत पत्र समग्र तपाईँको यो विदेशी विनिमय सम्बन्धी कारोबार गरेमा, सँगसँगै ऐन विपरीत कर्जा प्रवाह गरेमा एवं लगानी गरेमा, कर्जा प्रवाह गर्दा तपाईँको यो धितो मूल्याङ्कन गर्दा हैन लगायतका कुराहरू सँगसँगै हजुरले हेर्न सक्नुहुन्छ। समग्र हैन अनियमित गरेमा, सँगसँगै धितो लिएमा, सम्पत्ति लिलाम बिक्री गर्दा वा गैर ब्याङ्किङ सम्पत्तिको साकार गर्दा गर्नुपर्दा वा गैर ब्याङ्किङ सम्पत्तिको साकार बिक्री गर्दा धितो लिँदा, मूल्याङ्कन बनावटी मूल्यमा गरेमा हैन एवं हिसाबले भन्ने हो भने यो मर्जर तथा एक्विजिसन एवं लेखा परीक्षणको क्रममा चाहिँ जुन प्रकारको अनियमितता गरेको खण्डमा समग्र यसको कारवाही भनेको के चाहिँ छ भने बिगो भए सो जपत गरी बिगो बराबरको समग्र जरिवाना र 1 वर्षसम्म चाहिँ कैदको व्यवस्था पनि यसमा चाहिँ उल्लेख गरिएको स्थिति छ। र अर्को लास्ट एउटा कसुर भनेको समग्र माथि जुन प्रकारको कसुरहरू थियो त्यस्तो कसुरको कुनै पनि किसिमको मद्दत पुर्याएको खण्डमा यसमा भनेको यो बिगो भए सो जफत गरी मुख्य व्यक्तिलाई हुने गरी सजायको चाहिँ आधा हजुरले चाहिँ हेर्नुहोला, यो चाहिँ आधा चाहिँ यसको चाहिँ सजाय चाहिँ जुन सहयोग गर्ने मतियारको रूपमा काम गर्नेलाई चाहिँ हुने गर्दछ भने अर्को यसको कसुर भनेको विदेशी बैंकको शाखाको कुनै सम्पत्ति अर्को मुलुकमा स्थानान्तरण गरेमा पनि या हैन तपाईँको स्वीकृति दिएमा, त्यस्तो गर्न अख्तियार दिएमा वा सो कार्यलाई मद्दत गर्ने कुनै पनि किसिमको कार्य गरेमा यसमा चाहिँ समग्र यो बिमा बमोजिमको बिगो बमोजिमको जरिवाना र 5 वर्षसम्म चाहिँ कैद हुने कुराहरू चाहिँ यसमा उल्लेख गरिएको छ। एकदमै सरल तरिकाले यो कुराहरू पनि हजुरले चाहिँ बुझ्नुभयो होला भन्ने चाहिँ मैले आशा गरेको छु। र सँगसँगै समग्र अन्य विविध पक्षहरू पनि यसमा चाहिँ रहेको छ। यसरी चाहिँ समग्र धितो रजिस्ट्रेसन सँगसँगै निक्षेप उपरको हैन हकदाबी र प्राथमिकता सम्बन्धी व्यवस्थाहरू पनि समग्र चाहिँ यसमा रहेको स्थिति छ भनेर बुझ्नु पर्यो। र यसै गरी आजको विषयवस्तु अन्तर्गत चाहिँ मैले यो विषयवस्तुहरूलाई चाहिँ यहीँ क्लोजिङ गर्ने र अर्को भिडियोमा फेरि पनि बाँकी जुन कन्टेन्ट हो त्यो कन्टेन्टलाई चाहिँ हजुरमाझ ल्याएर म उपस्थित हुने नै छु। र आजको विषयवस्तुहरूलाई हैन भिडियोलाई अन्त्यसम्म हजुरले हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा म हजुरमाझ फेरि पनि उपस्थित हुने नै छु र हजुरले चाहिँ हैन आगामी दिनसम्मको लागि अहिले चाहिँ मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।